रोमानिया धेरैजना नेपालीहरूको अहिलेको एकदमै डेस्टिनेसन, सबैभन्दा ठुलो डेस्टिनेसन युरोपको नै रोमानिया छ। तपाईहरू रोमानियाबाट अन्त कतै जाने भनेर रोमानिया आउनुहुन्छ अथवा रोमानियामा केही गर्छु भनेर छिर्नुहुन्छ यो युरोपको एक देश रोमानियामा तपाईहरूलाई एउटा सपनाको सहर, सपनाको देशमा छिर्नको लागि नेपालबाट हामीले विभिन्न कठिनाइहरू सहेर युरोपको रोमानिया छिरेका छौँ र को को कतिजना छिर्ने हुनुहुन्छ, छिर्न खोज्दै गर्नुहुन्छ, प्रोसेस गर्दै हुनुहुन्छ, कतिजना यहाँबाट पलायन भएर अरू अरू देशमा पनि जानुभएको छ। आज तपाईहरूलाई मैले के भन्न गइरहेको छु भन्दाखेरि जो रोमानियामा आएर अरू देशमा पलायन हुनुहुन्छ उहाँहरूको लागि त केही पनि छैन, तर जो यहीँ आएर स्ट्रगल गर्छु, जस्तै मैले मेरो चाहिँ डेलिभरी फिल्ड हो, डेलिभरीमा केही गर्छु अथवा वेयर हाउसमा काम गर्छु भन्नेहरूको लागि यो भिडियो हो। किनकि हजुरहरू यहाँ आएर कति धेरैजनाले रोमानिया आएर सपना बनिसकेर यहीँ बस्छु भन्दा भन्दै पनि कहिलेकाहीँ यहाँको कानुन, परिस्थिति र समयले सबै कुरा साथ नदिँदाखेरि कति धेरैजना मान्छे इलिगल हुनुभएको छ। त्यही विषयमा आज इलिगल नहुनुहोस्, इलिगल हुनुको कारण के हो, किन यस्तो भइरहेछ, यस विषयमा मैले आज कुरा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको लागि अवश्य यो जानकारीमूलक भिडियो हुनेछ। किनकि रोमानियामा अहिले जतिजना पनि नेपाली यहाँ हुनुहुन्छ त्यसको 35 देखि 40% जना मान्छेहरू इलिगल हुने सम्भावना र इलिगल हुनुभएको छ। यो किन भइरहेको छ त नि भन्ने कुरालाई आज मैले तपाईँहरूलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। कुरा गरौँ रोमानियामा मान्छेहरू किन इलिगल भएको छ त, कारण के छ, किन यस्तो भइरहेको छ भन्ने कुराहरू म आज तपाईँहरूलाई विशेष जानकारी गराउँदैछु। नम्बर 1, अहिले चाहिँ रोमानियामा 1 वर्षभन्दा कम जुन कम्पनीमा काम गरे कन्ट्र्याक्ट हुन्छ त्यसको 1 वर्ष नपुग्दै त्यो कम्पनी छोड्न मिल्दैन, हैन? त्यो कम्पनी छोड्न मिल्दैन र यदि छोड्नु परेको खण्डमा तपाईँहरूलाई दुईटा पेपर एकदमै आवश्यक पर्छ। यदि तपाईँले त्यो दुईटा पेपर लिएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई अर्को कम्पनीले राख्छ, नत्र भने राख्दैन, हैन? त्यो पेपर एउटा रिलिज पेपर, एनओसी पेपर भन्छ, रिलिज एनओसी जुन भए नि हुन्छ, अनि अर्को मेन त्यो दुइटामा रिलिज र एनओसीमा जुन भए पनि हुन्छ, एउटै हो कुरा। मेन कुरा अकवर्ड पेपर भयो भने चाहिँ तपाईँहरूलाई त्यो रिलिज एनओसीमा जुन भए पनि फरक पर्दैन। रिलिज भनेको तपाईँहरूलाई म यो कम्पनीबाट यो कम्पनीमा अब हाम्रो सम्बन्ध टुट्यो भनेर छोड्नलाई, र अर्को अकवर्ड भनेको हाम्रो कम्पनीबाट छुट्यो र अरू कुनै जुनै पनि कम्पनीमा गए तापनि उसले काम गर्न पाओस्, कानुनी रूपमा स्वीकार्य छ भनेर हुने भन्ने पेपरलाई अकवर्ड पेपर भन्छ, जुन तपाईँले छोड्दै गरेको कम्पनीले तपाईँलाई दिनुपर्छ। अकवर्ड पेपर, एनओसी पेपर अथवा रिलिज पेपर, ती दुईटा मध्ये अकवर्ड पेपर एकदमै अनिवार्य छ। त्यो चाहिँ 1 वर्ष नकटेकोलाई। यदि 55 बीको तपाईँसँग रिलिज पेपर छ भने सायद कुनै कुनै खण्डमा नपर्न नि सक्छ, एनओसी अथवा रिलिज पेपर भएको खण्डमा अकवर्ड पेपर नपर्न नि सक्छ, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ अकवर्ड पेपर चाहिँ चाहिन्छ। कोही कोहीले चाहिँ बनाउनु भएको छ अकवर्ड पेपर बिना पनि डकुमेन्ट, तर बन्दैन, एकदमै 99% चाहिँ असम्भव जस्तै हो, किन 1 वर्ष बिना अकवर्ड पेपर मोस्ट इम्पोर्टेन्ट। यदि त्यो नदिएकन तपाईँहरूले कम्पनी छोड्नुहुन्छ भने चाहिँ तपाईँ धेरैजना इलिगल हुनुहुन्छ है। तपाईँहरूलाई 55 बीको र 81को सबैभन्दा राम्रो रिलिज पेपर भनेको यो दुईटा हो, र दिन्छ 61को पनि दिन्छ। सबैभन्दा खत्तम एनओसी अथवा रिलिज टर्मिनेट गरेको भनेको 81को, 61को, 61को, सरी माफ गर्नुहोला, 81को रिलिज चाहिँ ठिक ठिकै हुन्छ, 55को सबैभन्दा उत्तम, 61को सबैभन्दा नराम्रो र ब्याड बिहेभियर।
त्यो भनेको तपाईँ कम्पनीसँग झगडा गरेको, द्वन्द्व फैलाएको, कम्पनीको नियम नमानेको, त्यस्तो उच्छृङ्खल गतिविधि, क्रिमिनल गतिविधि गरेको भनेर 61को ले जनाउँछ। त्यस कारणले तपाईँहरूलाई अरू कम्पनीले राख्न मान्दैन। राखे तापनि इमिग्रेसनले चाहिँ अरू पेपर, एक्स्ट्रा पेपर लिए, अकर्ड पेपर लिए भनेर भन्छ। त्यही भएर तपाईँहरूले अकर्ड पेपर बिना कम्पनी नछोड्नु होला। अनि अर्को साथीभाइहरूको लै लैमा लाग्नुहुन्छ, त यहाँ यति कमाउँछ, तेरोमा यति दिएछ भन्ने कुराले सबैभन्दा अहिले जो इलिगल भएछ साथीभाइको कारणले, यो चाहिँ अहिलेको सबैभन्दा ठुलो समस्या रोमानियाको यही हो। अब हुन नि हो, तपाईँ 2000, 2200, 2500, 2800मा काम गरिराख्नु भएछ, उता 3500 खाएको साथीले मेरोमा बनाइदिन्छ अथवा केही भन्छ हुन्छ ढुक्कै भन्ने तरिकाको कुरा गर्यो भने अभियसली जान मन लाग्छ। त्यस कारणले गर्दा पनि यो समस्या अहिले एकदमै धेरै आएको छ, इलिगल हुने समस्या। त्यही भएर तपाईँहरूलाई एउटा जानकारी होस् कि तपाईँले 1 वर्ष नभइन्जेलसम्म तपाईँले कम्पनी नछोड्नु होला। 1 वर्ष भइसक्यो कन्ट्र्याक्ट, 1 वर्ष सकिसकेपछि कन्ट्र्याक्ट 2 वर्षको गरे पनि, जति वर्षको गरे पनि कम्पनीले हजुरहरूलाई 1 वर्ष सकिएपछि कम्पनीसँग तपाईँले नाता तोड्न सक्नुहुन्छ र अर्को कम्पनीमा सजिलै वर्क पर्मिट उपलब्ध झर्ने सम्भावना अधिक हुन्छ। यही नै जानकारी दिन आएको हो, किनकि मैले यहाँ धेरैजना साथीहरूलाई मैले भनेको छु, कृपया काम नछोड्नुहोला 1 वर्ष नभइकन। जति पनि मसित कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूलाई मैले कि अकर्ड पेपर, रिलिज पेपर दिनु पर्यो, नत्र भने तपाईँले काम नछोड्नु होला भनेर धेरैजनालाई मैले यो कुरा भनेको छु र धेरै मेसेज आउने भएको कारणले मैले यो भिडियो बनाउन बाध्य भएको छु। किनकि साथीभाइहरू हामी इलिगल भयो भने चाहिँ गाह्रो पर्छ होइन, त्यस कारणले यो कुरा एकदमै मध्यनजर गर्नुहोला। के अरे आजको इन्फर्मेसन यस्तै यस्तै हो, किनकि हामी चाहिँ यहीँ बसेर सधैँ काम गर्नुपर्छ नि, त्यस कारण म यो भिडियो बनाउनु बाध्य भएँ। तपाईँहरू धेरैजनाको गुनासो, मेरो त रिलिज पेपरै दिँदैन, मैले के गर्ने, कसरी जाने दाइ, के गर्दा ठिक हुन्छ, अब के के चाहिन्छ, यस्तो यस्तो धेरै मेसेज आयो। मैले एकचोटि समग्रमा एउटा भिडियो बनाएर हालिदिउँ, सबैजनालाई मेसेज फर्काउनु भन्दा पनि एउटा भिडियो सन्देश बनाएर पठाइदियो भने तपाईँहरू सबैले हेर्नुहुन्छ भनेर मैले यो भिडियो बनाएको। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा हस् धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।